खुकुलो यौनीलाई कसरी टाइट गर्ने? धेरैजसो पुरुषहरूको मनमा लागेको हुन्छ यौनी टाइट भयो भने सम्पर्क गर्न पनि मजा आउँछ। तर विडम्बना के छ भनेपछि सुरु सुरुमा यौनी टाइट भए तापनि पछिल्लो समयमा बिस्तारै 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 के हुँदै जान्छ, खुल्ला खुल्ला हुँदै जान्छ। झन् एउटा बच्चा पाइसकेपछि त यत्तिकै झन् खुल्ला हुन्छ। तर त्यस्तो खुल्ला भएकोलाई पनि केही हदसम्म टाइट बनाउन सकिन्छ। त्यो एउटा उपाय छ। त्यो उपाय अपनाएर कोसिस गर्यो भने खुकुलो यौनीलाई पनि केही हदसम्म टाइट गराउन सकिन्छ। के हो त्यस्तो? आज हामी त्यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, जेएनजेएनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आँखो यस्तो भएछ यार। आजको विषयवस्तु रहेको छ खुकुलो यौनीलाई कसरी टाइट बनाउने। महिलाको मनमा पनि लागेको हुनसक्छ, पुरुषको मनमा पनि लागेको हुन्छ। यौनी टाइट भयो भने सम्भोग गर्न पनि एकदमै बढी मजा आउने र भन्ने अनुसारको मजा लिन र दिन सकिने त्यस्तो हुन्छ। तर विडम्बनावश के हुन्छ भनेपछि बिस्तारै बिस्तारै सुरुवाती चरणमा यौनी टाइट भए तापनि दिन प्रतिदिन ठोक्दै जाँदा अथवा यौन सम्पर्क गर्दै जाँदाखेरि यौनी खुल्ला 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 हुँदै जान्छ। त्यसको अलावा पछि बच्चा पाइसकेपछि झनै खुल्ला हुने त भइ नै हाल्छ। तर यस्तो प्रकारको यौनीलाई कसरी केही हदसम्म कसरी टाइट बनाउन सकिन्छ? सबभन्दा पहिले के गर्नुहोस् भनेपछि शारीरिक व्यायाम गर्नुहोस्, मेन भनेको कसरत गर्नुहोस्, त्यसको साथसाथै डाइट खानुहोस्। र अर्को भनेको महिलाहरूले के गर्नुहोस् भनेपछि हरेक दिन पिसाब फेर्ने बेला तपाईँले दिनमा कतिचोटि पिसाब फेर्नुहुन्छ, त्यो बेलामा तपाईँले के गर्नुहोस् भनेपछि पिसाबलाई एकैचोटि पुरै नछोडिदिनुहोस्, थोरै छोड्दै बन्द गर्दै। जस्तै पिसाब लागेको छ भने तपाईँ पिसाब फेर्न जानुभएको छ भने एकैचोटि खलल्ल अथवा छल्ल पिसाब नफेर्नुहोस्, थोरै छोडिदिनुहोस्, त्यसपछि बन्द गर्नुहोस् यौनीलाई, फेरि छोड्नुहोस्, फेरि बन्द गर्नुहोस्, फेरि छोड्नुहोस्, फेरि बन्द गर्नुहोस्। यस्तै यो तरिकाले तपाईँले दिनमा जतिचोटि पिसाब फेर्नुहुन्छ त्यतिचोटि एकचोटि पिसाब नफेरेर बिस्तारै बिस्तारै फेर्दै बन्द गर्दै फेर्दै बन्द गर्दै, जस्तै एक राउन्ड छोड्नुहोस्, त्यसपछि 10 सेकेन्ड फेरि होल्ड गर्नुहोस्, बन्द गर्नुहोस्, फेरि छोड्नुहोस्, फेरि होल्ड गर्नुहोस्, फेरि छोड्नुहोस्, फेरि बन्द गर्नुहोस्। यस्तो गर्दै जानुभयो भने तपाईँको यौनीको एक्सर्साइज एकदमै राम्रोसँग हुन्छ। किनभने खोल्दा बन्द गर्दाखेरि यौनीको भाग बन्द हुने र खोल्ने हुन्छ, चिमिक चिमिक गर्ने हुन्छ। जस्तै छोड्दाखेरि यस्तो भयो, बन्द गर्दाखेरि यो भागलाई एकदम कसेर बन्द गरिन्छ, यो भाग यस्तो बन्द गर्ने भएको हुनाले यो एक्सर्साइज हुन्छ, छोड्दा छोड्दा बन्द गर्दा, छोड्दा बन्द गर्दा। त्यसैले तपाईँले हरेक दिन जति पल्ट पिसाब फेर्नुहुन्छ त्यतिचोटि यो पिसाबलाई खोल्ने र बन्द गर्ने, खोल्ने र बन्द गर्ने गर्नुहोस्। जस्तै खोलिदिनु भयो, 10 सेकेन्ड होल्ड गर्नुहोस्, यसरी बन्द गर्नुहोस्, त्यसपछि फेरि खोल्नुहोस्, एकछिन छोडिदिनुहोस् पिसाबलाई, फेरि बन्द गर्नुहोस्। सुरु सुरुमा यो गर्न गाह्रो हुन्छ, किनभने पोले जस्तो हुने, पिसाब थुन्न गाह्रो भए जस्तो हुने हुन्छ, तर यसले कुनै पनि किसिमको असर गर्दैन। र 2-4 दिन गरिसकिसकेपछि तपाईँलाई अटोमेटिक बानी पर्छ। बानी पर्दै गयो भने तपाईँलाई सहज हुन्छ, केही झैँ पनि लाग्दैन। त्यसरी यो तरिकाले तपाईँले खोल्दै बन्द गर्दै जानुभयो भने यौनीको साइज केही हदसम्म आफ्नो ठाउँमा आउन सक्छ र टाइट हुन सक्दछ। किनभने यो दैनिक एक्सर्साइज हो। यो एक्सर्साइज गर्नुभयो भने तपाईँले आफ्नो यौनीलाई केही हदसम्म टाइट गराउन सक्नुहुनेछ। त्यसैले यो प्रक्रिया अथवा यो नियम अल्छी नगरिकन तपाईँले लागू गर्नुभयो भने तपाईँले भनेअनुसार आफ्नो यौनीलाई केही हदसम्म टाइट बनाउन सक्नुहुन्छ र तपाईँ र तपाईँको पार्टनर भरपूर खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यो कार्यक्रम तपाईँले गर्नुभयो भने अवश्य पनि बिस्तारै बिस्तारै यौनीको साइजलाई केही हदसम्म कम गर्ने, टाइट गर्ने हुन्छ। तर एक दिन दुई दिन गरेर हुन्न, यो निरन्तर गरिराख्नुपर्ने हुन्छ। सुरु सुरुमा अप्ठ्यारो भए तापनि पछि बानी परिसकेपछि यो अटोमेटिक खोल्ने बन्द गर्न सकिन्छ। र यस्तो गऱ्यौँ भने यौनीको एक्सर्साइज हुन्छ। एक्सर्साइज भयो भने यौनी आफ्नो ठाउँमा आउने र टाइट हुने हुन्छ। आजको विषयवस्तु थियो यौनीलाई कसरी टाइट गर्न सकिन्छ भन्ने विषयमा छोटो भिडियो बनेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।